नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। 2 सेप्टेम्बरदेखि 23 सेप्टेम्बरसम्म दार्जिलिङका विभिन्न ठाउँहरूमा बिजुली बत्ती जाने सूचना। बोनसको समयमा नै नोक्सानको कुरा किन निकालिन्छ? सुनिल राई, जोइन्ट फोरम प्रवक्ता। पीडब्ल्यूडी पार्किङ स्ट्यान्डको माथिल्लो ताला तोड्ने कार्य सुरु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिद्वारा ज्ञापन पत्र। एकल नाटक प्रतियोगिताको आज दोस्रो दिन। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज Divisional Engineer Technical Officer P शेर्पाद्वारा पत्रकारहरूलाई जानकारी दिए अनुसार सधैँ वर्ष झैँ विगत 2 सेप्टेम्बरदेखि 23 सेप्टेम्बरसम्म दार्जिलिङका विभिन्न ठाउँहरूमा बिजुली बत्ती जान सकिन्छ भन्दै विशेष गरी पूजा अवधि कुनै पनि बिजुली बत्तीको समस्या नहोस् भन्दै लाइन अनि सब्स्टिट्युसन मेन्टेनेन्सको निम्ति उक्त कदम उठाएको बताएका छन्। साथै बिजुली बत्ती काटिने अवधि बिहान 9 बजेदेखि 3 बजेसम्म रहने बताउँदै तर यदि सानो लाइन एरिया छ भने चाँडै नै लाइन सुचारू रूपमा चल्ने बताएका छन्।
डिभिजनल इन्जिनियर टेक्निकल हो र हाम्रो सधैँ वर्ष जस्तै योपालिदेखि पनि हाम्रो 2 सेप्टेम्बरदेखि प्री पूजा मेन्टेनेन्स अब आउनु दसैँ तिहारको चाडलाई हेरेर हामीले हाम्रो लाइनहरू र यता मतलब जुन सबस्टेसनहरूको मेन्टेनेन्स हामीले सुरु गरेको छौँ। र यो 20 तारिकदेखि 2 तारिक सेप्टेम्बरदेखि 23 तारिक सेप्टेम्बरसम्म चाहिँ अब कतिवटा जग्गामा चाहिँ अब लाइनहरू सटडाउन हुन्छ, पावर इन्टरप्सन हुन्छ। यो कुनै हाम्रो मतलब ब्रेकडाउन चाहिँ होइन, पब्लिकहरूले सोच्नुहुन्छ यो ब्रेकडाउन होइन, यो हाम्रो प्री पूजा मेन्टेनेन्स हो र कतिवटा जग्गामा पावरको सर्टेज हुनसक्छ या पावर कट्स हुनसक्छ। र 2 तारिकदेखि जस्तै मैले भनेको जस्तै 2 तारिकदेखि 23 तारिकसम्म डिफ्रेन्ट डिफ्रेन्ट डेटहरू छ जसमा चाहिँ हाम्रो पावर कट्सहरू हुन्छ र कुन कुन जग्गामा पावर कट्सहरू हुन्छ म मतलब एभ्री डे नै तपाईँहरूलाई जनाइदिनेछु कि भोलि भोलि कुन जग्गामा पावर कट्सहरू हुनेहरू छ, किनभने एट अ टाइम मैले सबैको जग्गा भन्यो भने अब कन्फ्युज हुनसक्छ। र आज जस्तै 4 तारिक भइहाल्यो, भोलि 6 तारिकदेखि छ फेरि छ, त्यो 7 तारिक छ, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट डेटहरू छ। त्यो डेटमा चाहिँ कुन कुन जग्गामा चाहिँ हाम्रो पावर कट्सहरू हुन्छ हामी तपाईँहरूलाई जनाइदिनेछौँ।
सर, यो पावर कटको ड्युरेसन चाहिँ कति रहनेछ?
हाम्रो एक्चुली 9 बजीदेखि हामी 3 बजीसम्म चाहिँ गर्छ, तर अब सर्टेस्ट सानो लाइन छ भने हामी छिटोभन्दा छिटो त्यसलाई हामी रेस्टोर गर्न ट्राई गर्छौँ। हामी जति सक्दो चाहिँ इन्टरप्सन अभोइड गर्छौँ। अब हाम्रो सेड्युल चाहिँ 9 बजीदेखि चाहिँ 3 बजीसम्म चाहिँ छ। अब लामो लाइन छ भने चाहिँ पुरै टाइम लाग्न सक्छ, तर छोटो लाइन छ भने चाहिँ हुनसक्छ 1 घन्टामै तपाईँहरूलाई हामी पावर रिस्टोर गरिहालिदिन्छ।
मेन चाहिँ तपाईँहरू टाउनबाट स्टार्ट गर्नुभएको छ?
हजुर होइन, हाम्रो दार्जिलिङ डिभिजन अब हाम्रो हिल्सको सबभन्दा ठुलो डिभिजन हो। अन्त तपाईँको हाम्रो यसमा 9वटा सबस्टेसन छ। अब 11,000को जुन लाइन छ त्यो हाम्रो 41वटा छ, 33,000को तपाईँको लाइन झन्डै झन्डै हाम्रो 21वटा जस्तो छ। र हाम्रो टोटल लाइनको रुट लेन्थ पनि झन्डै झन्डै हाम्रो 1200-1300 किलोमिटर छ। र यसलाई मेन्टेनेन्स गर्नु एट अ टाइम पोसिबल छैन। हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ग्याङहरू छ, 13-14वटा ग्याङ छ, उनीहरूले आफ्नो आफ्नो एरियामा गरिरहेछ। जस्तै बिजनबारी एरियामा आफ्नै छ, तकदा एरियामा आफ्नो छ, लोधोमा, रिम्बिक लोधोमा एरियामा आफ्नै छ र टाउनमा पनि आफ्नो आफ्नो ग्याङ छ।
सर, यो चाहिँ अन्टिल अब यो पूजासम्म मात्रै हुनेछ?
हजुर, यो पूजासम्म मात्रै हो। अब यो अहिले त अब रेनी सिजनमा त अब हाम्रो कतिवटा कारणले गर्दा ब्रेकडाउनहरू भयो, पावर इन्टरप्सन भयो। हामीले कोसिस गरे हाम्रो राम्रो पावर दिनु लागि, तर पनि कतिवटा जग्गामा इन्टरप्सन भएको थियो। र यो मेन्टेनेन्स गऱ्यो भने चाहिँ हामी जति सक्दो चाहिँ पूजाको टाइममा चाहिँ हाम्रो कन्ज्युमरहरूलाई पावरको चाहिँ मतलब प्रब्लम नहोस् भनेर चाहिँ अहिले नै प्री पूजा प्रिभेन्टिभ मेन्टेनेन्स गरेको हामीले।
जोइन्ट फोरमका प्रवक्ता सुनिल राईले आज श्रमिकहरूको हित अनि अधिकार विशेष गरी बोनस विषय लिएर प्रेस अघि डिटिएद्वारा 8.33% बोनसको मात्र उपलब्धि गराउन खोजेको कुरामा आफ्नो प्रतिक्रिया दिएका छन्। उहाँले बताएका छन् कि श्रमिक संगठनद्वारा गरिरहेको बोनसको माग बोनस एक्ट अनुसार कानुनमा बसेर गरिएको हो। व्यापारमा नोक्सान अनि फाइदा हुने नै हो, तर 100 वर्षभन्दा देखि अघि खटेर आइरहेको श्रमिकहरूलाई के फाइदा छ भनी प्रश्न उठाएका छन्। साथै बोनसको विषय निकाल्दा मात्र किन मुनाफा अनि घाटाको कुरा गरिन्छ भनी पनि प्रश्न राखेका छन्।
त कहिले ठिक हुन्छ मालिकहरूको निम्ति? कहिले पनि ठिक हुँदैन। अस्तिको पालि पनि उनीहरूले भनेको 105 दिनको बन्दले गर्दाखेरि हामीलाई धेरै क्षति भयो, त्यसले गर्दा यसपालि बोनस हामी 20% दिन सकेन भन्ने पहिला पनि भनेको।
गएको त्योभन्दा अगाडिको साल पनि भनेको क्रप कम्ती भयो, पानी पर्यो अरे ज्यादा, क्रप कम्ती भएर यसपालि 20% दिनु सक्दिनँ। यो त यिनीहरूको पुरानो रेकर्ड हो, यिनीहरूले बजाइरहन्छ। ज्यादा पानी पर्यो भने ज्यादा पानी पर्यो यसपालि क्रप बिग्रियो भन्छ, घाम लाग्यो भने फेरि ज्यादा घाम भयो फेरि क्रप एकदम बिग्रियो भन्छ, ठन्डा भयो भने पनि त्यसै भन्छ, गरम भयो भने त्यसै भन्छ। अब यो प्रकृतिमा चाहिँ श्रमिकहरूलाई दोष दिएर हुँदैन। अब बिजनेसमा घाटा है, नाफा त मुनाफा त सधैँ सबै सधैँ नै हुन्छ, घरि नाफा हुन्छ घरि नोक्सान हुन्छ।
हजुर।
तर 100 वर्षदेखि अगाडि चलाउँदै आएको चियाबारीमा श्रमिकहरूलाई चाहिँ के नाफा छ, के कति नाफा छ? श्रमिकहरूको अहिले खालि मालिकहरूले आफ्नो नाफा मात्रै नोक्सान मात्रै हेरेर हुँदैन नि। किन त्यो नोक्सान चाहिँ, नोक्सानको जड चाहिँ को हो त भन्दाखेरि मालिकवर्गै हो नि त, म्यानेजरै हो। अब 176 रुपियाँ रोजी दिन्छ, त्यसको बाहेक श्रमिक एक्टमै, श्रमिक ऐनमै लेखेको घरधुरा कहाँ गयो? क्यारेज घर कहाँ गयो? दबाई पानी एम्बुलेन्स कहाँ गयो? केही त दिँदैन। खालि 176 रुपियाँको भरमा श्रमिकहरूलाई खटाइरहेको छ। अनि उनीहरूले चाहिँ भन्छ नोक्सान भयो, नोक्सान भयो। नोक्सान त जहिले पनि हुन्छ, नाफा पनि त भएको छ। कतिवटा सालमा धेरै धेरै नाफा भएको छ, करोडौँ रुपियाँ उहाँहरूको बिजनेस हुन्छ। श्रमिकलाई लाख रुपियाँ बाँड्नु पनि यति साह्रो, फेरि बोनसकै समयमा नोक्सानको कुरा किन? बोनसको समयमा चाहिँ हामी प्रत्येक बोनसको मिटिङमै यो सबै गर्छ उनीहरूले। अनि हामी भन्छौँ कि बोनसको मिटिङमा यो कुरा नगरौँ, अब तपाईँहरूले कुनै सेमिनार राख्नुहोस्, श्रमिक सङ्गठनहरूलाई श्रमिकहरूलाई बोलाउनुहोस्, जग्गा जग्गा जाउँ हामी, श्रमिकहरूलाई अवेरनेस गरौँ, यो जुन भाइबिलिटी कसरी बढाउनुपर्छ, श्रमिकहरूलाई कसरी चाहिँ सचेत बनाएर टी गार्डनलाई बचाउनुपर्छ भन्ने चाहिँ हामी उहाँहरूलाई गर्छौँ। तर जब बोनस सकिन्छ त्यहाँदेखि म्यानेजमेन्ट मालिकले केही पत्तो अत्तो गर्दैन। यसमा गल्ती कसको छ? अब महँगाइको युग छ, महँगाइको युगमा 176 रुपियाँ पैसाले मात्रै हुन्छ? हुँदैन नि। 176 रुपियाँले पुग्दैन। त्यसले गर्दा मान्छेहरू पलायन भयो। पलायन भएर लु 50% अहिले कमानमा काम गर्दैछ अरे, 50% उहाँहरूले भन्छ एब्सेन्टिजम छ। तर एब्सेन्टिजम हुँदाखेरि चाहिँ श्रमिकलाई नोक्सान हुन्छ नि त, मालिकलाई नोक्सान हुँदैन। एब्सेन्टिजम 50% एउटा गार्डनमा सोच्नुहोस्, 100 जना काम गर्ने छ भने 50 जना एब्सेन्ट बस्यो भने त्यो 50 जनाले नै 100 जनाको काम गर्नुपर्छ बगानमा। बगानमा 7 एकरमा 100 जना छ भनेदेखि त्यो 7 एकरको पत्ती 100 जनाले पहिला टिप्थ्यो भनेदेखि अब 50 जना त्यहाँबाट नागा भने 50 जनाले उठाउनुपर्छ, क्रप उठाउनै पर्छ, त्यो बाध्यता हो। क्रप उठाउनुमा श्रमिकहरूले कुनैमा ढिलाइ गरेको छैन, श्रमिकहरूले प्रोडक्सन दिइरहेको छ। 176 104 दिने जुन स्ट्राइक छ त्यो स्ट्राइक हामीले पहिला पनि भन्दै थियौँ, हामीले गरेको होइन, श्रमिकहरूले डाकेको होइन त्यो बन्द। त्यो बन्द डाक्ने चाहिँ एउटा पार्टिकुलर पार्टी हो होइन, उनीहरूको काम हो, श्रमिकहरू यसमा मजबुरीमा पर्यो। तर त्यसको दोष पनि श्रमिकलाई दिएर त भएन। अब के अरे राज्य सरकारले के दिएन, केन्द्र सरकारले के दिएन, त्यो त उनीहरूको कुरा हो। उनीहरूले समयमा लोन तिर्दैन, लोन दिँदैन सरकारले, त्यो त उनीहरूको कुरा हो नि त। तर हामी चाहिँ एउटा एज अ श्रमिक सङ्गठन गर्ने, श्रमिकको निम्ति खट्नेले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने श्रमिकको पसिनाको जुन हक छ हामी माग्छौँ, हामीले भिख मागेको होइन। यो 20% को कुरा चाहिँ बोनस एक्टमा भन्दैछ नि उनीहरूले, 833 बोनस एक्टमा 833 छ, हामी 833 मात्रै दिन्छु, 20% पनि यही बोनस एक्टमा छ हो। यहाँ क्लज छ तपाईँको 20% यहाँ लेखेको छ र यही बोनस एक्टको आधारमै हामी माग्दैछौँ, एक्टकै आधारमा। अब यो माग्नु हाम्रो अधिकार हो अनि हामी अडिग छौँ होइन।
अच्छा, माने उनीहरूले त भन्दैछ हामी 20% दिने पक्षमा छैनौँ हामी।
नेगोसिएसन हुन्छ है, र नेगोसिएसनमा अब हुन्छ 20, 19, 1-2 रुपियाँको फरक हुँदा त्यसमा हाम्रो केही छैन।
हजुर।
तर 833 बोनस थाप्नुभन्दा चाहिँ हामी चाहिँ के भन्छौँ भने श्रमिकहरूलाई दसैँ नमानौँ यसपालि, बरु दसैँ मान्दैनौँ हामी, 8 तारिक 833 थाप्दैनौँ हामी, बरु दसैँ मान्दैन।
अच्छा, माने 8 तारिक थाप्नु न। अच्छा अच्छा
तर नेगोसिएसनको बेलामा फेरि यो डिटिएले यस्तो प्रेस दिनु हुँदैन, नेगोसिएसन हुँदैछ।
अच्छा
एउटा पार्टिकुलर युनियनले उनीहरूको आफ्नो प्रोग्राम हुन्छ, उनीहरूले धरना प्रदर्शन गर्छ, गेट मिटिङ गर्छ, त्यो उनीहरूको कुरो हो। तर हामीले चाहिँ यसमा कुनै सहभागिता छैन पनि, हामीले यो डिसिजन लिएको होइन। यो गेट मिटिङ के के को त्यो पार्टिकुलर युनियनको डिसिजन हो, त्यो उनीहरूको रेस्पोन्सिबिलिटी हो, त्यो हामी जान्दैनौँ।
अच्छा अच्छा
तर जुन नेगोसिएसनको बेलामा हामी यो आन्दोलन गरेर माहौल बिगार्ने त्यस्तो काम चाहिँ हामी गर्दैनौँ, किनकि नेगोसिएसन हुँदैछ, हामीलाई थाहा छ।
अच्छा अच्छा।
नेगोसिएसन राम्रोसँगले होस्, श्रमिकहरूले राम्रोसँगले बोनस पायोस्, हामी त्यही चाहन्छौँ।
त्यो नै इन्डस्ट्रीको हितमा पनि हुन्छ, श्रमिकको हितमा पनि हुन्छ।
आज गभर्नमेन्ट कलेज परिसरमा स्थित PWD parking stand प्रशासनको नियम अनुसार स्ट्यान्डको माथिल्लो तला भत्काएर पुनः निर्माणको कार्य भइरहेको देखा परेको छ भने उक्त स्थलमा गई पत्रकारहरूद्वारा सोधीखोजी गर्दा एकजना व्यक्तिले बताए अनुसार दार्जिलिङमा गाडीहरू पार्किङ गर्न असुविधा भइरहेको कारण प्रशासनद्वारा उक्त पहल गरिएको बताएका छन्।
नाम विजय दुराल।
आजदेखिको चाहिँ यो जुन भत्किँदैछ त्यो विषय।
जुन चाहिँ यो अब प्रशासनको नियम मुताबिक एउटा दार्जिलिङमा एकदमै पार्किङको खाँचो छ र आवश्यकता परेको छ, एकदमै अप्ठ्यारो छ र त्यसले गर्दाखेरि पार्किङको सुख सुविधाको लागि चाहिँ आजदेखि चाहिँ यो भत्काउन तोड्न सुरु गर्न लागिरहेछ।
आज तपाईँहरू कतिजना छ यहाँ भत्काउनु चाहिँ? कतिजना चाहिँ लगाएको छ?
हामी काम गर्नेहरू यहाँनिर 8-9 जना जस्तो छौँ।
आज दार्जिलिङका एक निजी होटलमा गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी, गोर्खा जनमुक्ति मोर्चा वर्किङ कमिटी साथै गोर्खा जनमुक्ति मोर्चाको 23वटा फ्रन्टल अर्गनाइजेसन, भारतीय संगठन सेन्ट्रल कमिटीका अध्यक्ष, सचिव लगायत गोर्खा जनमुक्ति मोर्चाको Darjeeling, Kalimpong district community, Kurseong sub division साथै मिरिक सब डिभिजनका प्रतिनिधिहरूद्वारा एक महत्वपूर्ण सभा राखेका थिए, जसमा 9वटा मुद्दा उठाइएको कुरा अध्यक्ष विनय तामाङले बताएका छन्। जसमध्ये 27 जुलाईको दिन जीटीए चेयरम्यान अनित थापाले शहीद दिवसको उपलक्ष्यमा घोषणा गरेका थिए कि 86 सालदेखि जसले माटोको निम्ति आफ्नो प्राण गुमाए अनि परिवारले कुनै प्रकारको सहुलियत पाएका छैनन् भने शहीद तथ्याङ्क निकाल्नको निम्ति मार्टियर्स फ्यामिली सुपरभिजन कमिटी गठन गरिने कुरा पनि बताएका छन्।
माथि छँदैछ सेन्ट्रल कमिटी, सब कमिटीमा चाहिँ 6वटा विङ खोलिदिएका छौँ। त्यसमा टी गार्डनलाई हेर्ने अलग्गै, सिन्कोनालाई हेर्ने अलग्गै, फरेस्ट भिलेजेसलाई हेर्ने अलग्गै, डिआई फन्ड डेभलपमेन्ट एरियालाई हेर्ने अलग्गै, म्युनिसिपालिटी लिज ल्यान्डलाई हेर्ने अलग्गै र भेस्टेड ल्यान्डलाई दिने अलग्गै, यो एउटा थियो। र अर्को चाहिँ म तपाईँहरूलाई अलिकति हामीले नारी मोर्चा र सेन्ट्रल कमिटीमा अलिकति फेरबदल पनि गरेका छौँ। र आजको मिटिङले हामीले 3जनालाई चाहिँ सेन्ट्रल कमिटीमा हालेका छौँ, जो हाम्रो रसिका छेत्री बहिनी जसले आज पार्टी हाम्रोमा जोइन गर्नुभयो र उहाँलाई गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको अर्गनाइजिङ सेक्रेटरीको हैसियतले हामीले आज उहाँलाई मनोनित गरेका छौँ। त्यस्तै प्रकारले हाम्रो ट्रान्सपोर्ट युनियनका एकदमै वयोवृद्ध सर मोहन छेत्री सर, उहाँलाई सेन्ट्रल कमिटीमा जग्गा दिएको छ भने एक उद्योगपति भनौँ या बिजनेसम्यानै हो दावा साङ्गे सरबाट उहाँलाई सेन्ट्रल कमिटीमा दिएको छ। साथसाथै सेन्ट्रल कमिटीमा आउने बित्तिकै दावा साङ्गेज्यूलाई दार्जिलिङ टाउन कमिटीको इन्चार्ज पनि आज बनाइदिएका छौँ। साथसाथै अलिकति फेरबदल यहाँ भएको छ कि श्रीमती सुषमा राई जो नारी मोर्चाको सब डिभिजन कमिटी दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट थियो, उहाँलाई पदोन्नति गरेर सेन्ट्रल कमिटीको वर्किङ प्रेसिडेन्ट बनाएका छौँ। साथसाथै उर्मिला सिंह, श्रीमती उर्मिला सिंह, उहाँलाई सुषमा राई उहाँको स्थानमा अध्यक्ष दार्जिलिङ महकुमा समिति नारी मोर्चा बनाएका छौँ। साथसाथै दार्जिलिङ महकुमा समितिको स्पोक्स पर्सन प्रवक्ताको रूपमा, नारी मोर्चाको प्रवक्ताको रूपमा श्रीमती सपना छेत्रीलाई हालेका छौँ। जति बेला डिजिएससी थियो त्यति बेला एक स्तरीय ग्राम पञ्चायत मात्रै थियो, जबकि डिजिएससी हुनुभन्दा अगाडि यो जिल्ला परिषदको ऱ्याङ्क पनि थियो, तर डिजिएससी भइसकेपछि खालि एक स्तरीय ग्राम पञ्चायत चुनाव भएर त्यो पनि 2005देखि थिएन। र अहिले घडी हामी दुई पार्टी दुई स्तरीय ग्राम पञ्चायत चुनाव हुनुपर्छ भन्ने मागमा छौँ र त्यसमा ग्राम पञ्चायतको चुनाव र पञ्चायत समितिको, यसमा जिटिए इलाकामा 8वटा ब्लकहरू छ, यसलाई बाइफोकेसन गरेर 13वटा ब्लक बनाउनु पर्छ भन्ने पनि छ। साथसाथै पञ्चायतको वार्डको डिलिमिटेसन पनि गरिनुपर्छ र यो पार्टीगत हैसियतले पनि यो ग्राम पञ्चायत ब्लक बाइफोकेसन र यो डिलिमिटेसन कुराहरूमा पनि हामीले आज कमिटी बनाएका छौँ र यो बनाइसकेपछि हामीले सरकार समक्ष यो जिटिएको र यो हामी बुझाउँछौँ। अर्को रह्यो पर्जापट्टा।
जो चुनाव अवधिमा, चुनावभन्दा अगाडि पनि यसमा हामी काम गरिरहेको थियौँ कि जो ल्यान्डलेस, जसको भूमि हारा, भूमिहीन, उहाँहरूको लागि हामीले काम गर्दैछौँ। अनि तपाईँहरूलाई थाहा भएको कुरो कि पश्चिम बङ्गाल सरकारले बनाइएको पर्जापट्टा कमिटीमा एक सदस्य म पनि छु, 6 सदस्यमा। र अब पर्जापट्टा चाहिँ हाम्रो पार्टीले काम गर्दै थियो, तर टी गार्डन क्षेत्रलाई लिएर मात्रै हाम्रोमा डाटा उपलब्ध थियो हाम्रो पार्टीले गरेकोमा। पहिला एउटा कमिटी बनाएको थियो हामीले 2018मै, तर अझै यसलाई राम्रो प्रकारले यो टी गार्डनलाई हेर्नेको निम्ति फेरि एउटा कमिटी बनाएको छ, खालि टी गार्डनको पर्जापट्टा लिएर एउटा कमिटी बनिएको छ सिङ्कुना बगानलाई लिएर मात्रै। त्यहाँ पनि हाम्रो जनताको हातमा कागजपत्र छैन जमिनको। एउटा छ फरेस्ट भिलेजको, अहिले दिनु सुरु गरेको छ दुइटै डिएम अफिसबाट, र त्यसमा अहिले चाहिँ टाइटल did मात्रै दिएको छ, त्यो ल्यान्ड चाहिँ पछिबाट रेभेन्यू ल्यान्डमा कन्भर्जन हुँदैछ। र फरेस्ट भिलेजेसलाई हेर्ने पनि हामीले पार्टीबाट कमिटी बनाएको छौँ। अर्को छ दार्जिलिङ र कालिम्पोङमा, म्याक्सिमम् कालिम्पोङमा डिआई फन्ड र डेभलपमेन्ट एरियाको कागजपत्रलाई ठिक गर्नुको निम्ति त्यसको लागि अलग्गै कमिटी बनाइदिएका छौँ। अर्को छ म्युनिसिपालिटी, जो मिरिक म्युनिसिपालिटीमा त छैन यो कुरो, खरसाङ, दार्जिलिङ र कालिम्पोङमा म्युनिसिपालिटी सहरी क्षेत्रमा पनि लिज ल्यान्ड छ, जहाँनिर यहाँ घरहरू, होटलहरू या अन्य व्यवसायको गरिरहेको छ, यसलाई हेर्ने पनि एउटा अलग्गै हामीले कमिटी बनाएको छौँ। अर्को एउटा छ भेस्टेड ल्यान्ड, त्यो भेस्टेड ल्यान्डमा पनि हाम्रो सन्तानको घरबारी सबै छ, तर एउटा कागजपत्र छैन। र हामीले एउटा इस्यु सब्जेक्ट म्याटर राखेँ, त्यतिमा मात्रै आजको मिटिङ डिस्कस भएको। अनि इम्पोर्टेन्ट कुरो चाहिँ एनआरसी विषय थियो,
तपाईँहरू कतिजनाको टोली कहिले जानुहुँदैछ आफूसँग?
त्यो हामी चाँडै नै तपाईँहरूलाई डेट दिन्छौँ।
दाजु, यो जुन चाहिँ तपाईँ जिटिएको डिलिमिटेसन भन्थ्यो, अलिकति एलाबोरेट गरिदिनु न, के कतिमा के गर्नुहुन्छ त्यो?
होइन, यस्तो छ कि दार्जिलिङ डिएम र कालिम्पोङ डिएमले अनौपचारिक रूपमा उहाँहरूले एउटा डिलिमिटेसनको काम गर्दैछ, त्यो तपाईँहरूलाई थाहा भएको कुरो हो। यो गभर्मेन्ट अर्डर त आएको छैन, तर उहाँहरूले गर्दैछ त्यो काम, गभर्मेन्ट अर्डर चाँडै नै आउँछ होला। र त्यो बिचमा हामीले चाहिँ हाम्रो पनि कतिवटा पहिला जिटिएको कन्स्टिट्युएन्सीहरूमा एरियाहरू अलिकति गलत भएको छ, त्यसलाई रेक्टिफिकेसन गर्छौँ। साथसाथै गोरुबथान एकदमै अहिलेको 45वटा समष्टिमा सबैभन्दा ठुलो समष्टि भएकोले गर्दाखेरि हाम्रो चाहिँ माग छ गोरुबथानलाई दुईवटा बनाएर अहिले 45वटा जिटिए होइन 46वटा जिटिएको कन्स्टिट्युएन्सी हुनुपर्छ भन्ने माग छ।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिले सुकिया खण्ड विकास कार्यालयमा सहखण्ड विकास अधिकारी श्रीमान उमोद यल्मोलाई भेटी विगत सोनादा राजाहट्टामा 100 दिने रोजगारमा भएको अनियमितता बारे ज्ञापन पत्र समेत बुझाए बापत आज नै सहखण्ड विकास अधिकारी सोनादा राजाहट्टा भ्रमण गरी सम्पूर्ण घटनाको छानबिन गर्ने भएका थिए। आजको टोलीमा विशेष रूपमा मन्जिला तामाङ, रञ्जिता सुब्बा, देवराज राई, विशाल छेत्री, रिता तामाङ उपस्थित रहेका थिए।
नमस्कार, म मन्जिला तामाङ साथै मेरा सहयोगी साथीहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका सम्पूर्ण टिमहरू तर्फबाट तपाईँहरूलाई नमस्कार। र विशेष गरेर आज हामी आजभन्दा 2-4 दिन अगाडि हामी जुन चाहिँ 100 डेजको जहाँनिर धाँधली भएको थियो, त्यो अप्पर सुनादा ग्राम पञ्चायत पर्छ राजाहट्टा वार्ड नम्बर 1 मा, जहाँनिर जस्तो किसिमको 100 डेजमा धाँधली भएर कामहरू राम्रो भएको थिएन त्यहाँनिर, अनि जति दिनुपर्ने उहाँहरूलाई मटेरियल्सहरू त्योहरू नपुगेको, अनि उहाँहरूले त्यो लेबर पेमेन्टहरू नपाएको जुन विषय लिएर हामीले बोलेको थियौँ, साथै पत्रकारहरूलाई पनि हामीले यो खबरहरू गरेको थियौँ। र त्यही विषय लिएर आज हामी सुके ब्लक परेको हुनाले हामी सुके ब्लकमा बिडिओलाई भेट्न आएको थियौँ र बिडिओलाई आज भेट्न सकेनौँ, उहाँ बाहिर जानुभएको थियो र हामीले जोइन्ट बिडिओ उमोद यल्मोलाई हामीले भेट्यौँ र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र त्यो विषय लिएर उहाँहरू आज नै त्यो जग्गामा भिजिटको लागि जाँदै हुनुहुन्छ र कहाँ के काम भएको छ, कस्तो भएको छ उहाँहरूले गएर भिजिट गर्नुहुन्छ र उहाँहरूलाई त्यस्तै किसिमको कारवाही हुन्छ। र सम्पूर्ण जति पनि च्यानल हेरेर बस्नुभएको या त जतिले पनि 100 डेजमा कामहरू गर्दै हुनुहुन्छ, 100 डेज बाहेक अरू कुराहरूमा पनि तपाईँहरूले अरू बाटोको कामहरू पनि तपाईँहरूले गर्दै हुनुहुन्छ भनेदेखि दया गरेर आफ्नो गाउँको आफ्नो ठाउँको यो आफू पनि हिँड्नुपर्छ। भोलि मलाई पनि यो बाटो चाहिँ जरुरी पर्छ, मेरो घरमा पनि कोही बेला दुख बिमार हुँदाखेरि बाटो अप्ठ्यारो छ भनेदेखि मेरो घरको परिवारलाई पनि सही समयमा हामीले हस्पिटल पुऱ्याउनु सक्दैनौँ त्यो भन्ने सोचले तपाईँहरूले चाहिँ एकदम राम्रोसँगले त्यो कामहरू गरिदिनुहोस् भन्ने हाम्रो एउटा निवेदन छ।
गल्फ पार्टीका संस्थापक साथै अध्यक्षिका ऋषिका छेत्रीले आजदेखि गोर्खा जनमुक्ति मोर्चा विनय गुटमा सामेल भएकी छिन्। साथै उनले बताएकी छिन् कि जनमुक्ति मोर्चामा सामेल भएर समाजको प्रगतिको निम्ति काम गर्ने बताएकी छिन्।
सर्वप्रथम त सबैलाई नमस्ते अनि जय गोर्खा। म पहिल्यैदेखि भन्थेँ, राजनीतिक पार्टी र कुनै पनि धर्ममा जानु भनेको चाहिँ त्यो आफ्नो व्यक्तिगत विचार हो अनि this is my right, so I came here. मलाई ठिक लाग्यो, म आएँ।
जस्तै तपाईँ के सोचेर आउनुभएको छ, जस्तै पार्टीमा आउनुभयो, जस्तै तपाईँले 16 पार्टी पहिला इलेक्सनको अगाडि 16वटा पार्टीलाई एक गरेर एउटा राम्रो यो गर्नु भनेर भन्नुभयो त अब यहाँ आएर के चाहिँ तपाईँले विचार छ?
विचार के छ भने अब गोर्खा जातिलाई है अगाडि भविष्यमा what I can give to like people, that is the main thing, right? Because एउटै हुटिट्याउले सर्गे थाम्दैन भन्छ है। अनि जस्तो प्रकारको अहिले राजनीतिक परिवेशहरू भइरहेको छ, त्यसमा गोर्खा जातिको हित नदेखेर एकदमै लाइक दबाउने होचाउने जस्तो कार्यहरू भइरहेको छ, specially like going through Assam है, जस्तो कि 1,63,000 प्लस गोर्खाहरूलाई जुन चाहिँ एनआरसीबाट हटाएको छ, यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। अनि सायद अहिलेको जुन चाहिँ जल्दो बल्दो परिस्थितिमा है बोल्ने भनेको मैले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यू मात्रै देखेँ। So I prefer like working for Gorkha.
तपाईँले गल्फमा बसेर चाहिँ यो काम गर्न सक्नु भएन।
सायद त्यस्तो राम्रो हिसाबले गर्नु सक्थिनँ होला। And I'm not, first let me be very clear, I'm not here to criticize any other political party. अब म यो पार्टीमा आइसकेपछि चाहिँ I just want to work for the betterment of like my society.
तपाईँलाई यस्तो ठुलो पोस्ट दिइरहेको छ सेन्ट्रल कमिटीमा, तपाईँको फर्स्ट स्टेप त के हुन्छ?
आज मात्रै पोस्टभन्दा पनि ठुलो उहाँहरूले मलाई एउटा ठुलो रेस्पोन्सिबिलिटी सुम्पिनु भएको छ है। जस्ट म भित्रेको मात्रै छु। अब like within 2 day or टूमा I let you know, because अहिले नै के गर्छु कस्तो गर्छु भन्दाखेरि त्यो एकदम इरेस्पोन्सिबल लाइक स्टेटमेन्ट हुन्छ होला है। So let me talk first and then.
तपाईँको सङ्गठन हुँदाहुँदै अब मोर्चा टूमा समर्थन त गर्नुभयो होइन, त्यो भविष्यमा तपाईँको सङ्गठनले कसले अनि कसरी चलाउँछ?
सङ्गठनमा धेरै व्यक्तिहरू छ। सङ्गठनमा ऋषिका छेत्री एक्लै केवल थिएन, अरू पनि छ, चलाउनुहुन्छ। सायद इन फ्युचरमा के हुन्छ म भन्नु सक्दिनँ।
तपाईँले पहिलाको सङ्गठनलाई चाहिँ रेजिग्नेसन दिएर यता आउनुभएको।
हजुर।
Thank you.
हिजोदेखि गोर्खा दुःख निवारक सम्मेलन भवनमा गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित गरिएको एकाङ्किक नाटक आज दोस्रो दिन जम्मा 6वटा नाटकको प्रतिस्पर्धा गरिएको सम्मेलनका मूल सचिव केशव गुरुङले बताएका छन्। उक्त प्रतिस्पर्धा जम्मा 28वटा नाटक प्रस्तुत गरिने भएको छ भने 8 तारिकको दिन 28वटामा 5 नाटक छनौट गरिएर फाइनल गराइन्छ।
जिडिएनएसले ड्रामा, एकाङ्की ड्रामा। अब यो दार्जिलिङमा एकाङ्की ड्रामाको एउटा जुन चाहिँ प्रकारको ग्याप भइरहेको थियो, त्योलाई नै महसुस गरेर जिडिएनएसले सुरु गरेको। जिडिएनएसको पहिलादेखिको जुन चाहिँ 2000मा सुरु भयो, 1934 सालमा जुन चाहिँ सुरु भयो, त्यहाँदेखि नै जिडिएनएसले एउटा सुरुवातमा यो पहिला पहिलाका बुजुर्गहरूले यो जिडिएनएस बनाउँदाखेरि त्यसले पनि ड्रामाहरू गरेर पैसाहरू उठाउँथे अरे हो। त्यही पैसाले नै यो यत्रो हल बन्यो। र ड्रामा एउटा जिडिएनएस भनेपछि जनतामा एउटा के छ भने एउटा ड्रामाको जिडिएनएस भन्ने साथ एउटा ड्रामा भनेर पनि चिनिन्छ। तर त्यो उसले त्यहाँ दार्जिलिङमा धेरै राजनैतिक उथल पुथल हुँदा ड्रामाहरू धेरै ग्याप भएर गयो। ड्रामाहरू ग्याप हुँदा जाँदा कलाकारहरू मर्दै गयो, कलाकारको कलाकृतिहरू मर्दै गयो, ड्रामा लेख्नेहरूले लेख्नु छोडे। तर त्यस उसलाई हेरेर जिडिएनएसले फेरि हाम्रो कार्यकारिणी समितिमा होइन अब ड्रामा गर्नुपर्छ, ड्रामाको माहौल दार्जिलिङमा ल्याउनुपर्छ भन्ने उद्देश्यले हामीले फेरि यो ड्रामाको एकाङ्की ड्रामा, फर्स्ट एकाङ्की ड्रामा सुरु गरौँ न भनेर सुरु। त योभन्दा अगाडि पनि हामीले अनि देउराली रुन्छ नाटक त्योभन्दा अगाडि पनि गऱ्यौँ। हिजो अस्ति 2-3 वर्ष अगाडि म बस्दिनँ यहाँ पनि गरेँ, त्यो एउटा पूर्णाङ्की नाटक थियो। तर पूर्णाङ्की नाटक र तर यो चाहिँ पूर्णाङ्की नाटक नभएर यो चाहिँ एकाङ्की नाटक, यो चाहिँ प्रतियोगिता राखेको। यो प्रतियोगितामा चाहिँ गाउँ गाउँ सहर सहरमा धेरै यस्ता कलाकारहरू हुन्छन्, जुन कलाकारहरूलाई चाहिँ ल्याएर एउटा जिडिएनएसले एउटा अगाडि ल्याएर उनीहरूको प्रतिभाहरूलाई देखाउने हामीले कोसिस गरेका छौँ र यसमा धेरै सफलता पनि हामीले पाएका छौँ। र के भने अब दार्जिलिङ एउटा जिडिएनएसको एउटा इतिहास छ भने के भने अब अटल बहादुरदेखि सुरु गरेर अब यति दिक्न सुरु ड्रामा गरेछ, सुरु गरेर अब त्यहाँदेखि अब अनि देउराली रुन्छ हुँदै यो म बस्दिनँसम्मको एउटा जिडिएनएसले एउटा इतिहास बोकेको छ। त्यो इतिहासलाई नै कायम गर्दै ल हामीले फेरि यो एकाङ्की नाटक सुरु गरेका छौँ र यो धेरै सफलता पनि भएको छ। र हिजोदेखि यो नाटक सुरु भएको छ र यसको योबाट जम्मै योबाट 28वटा यो नाटकमा हुने थियो र योबाट चाहिँ कमसेकम हामीले 5वटा नाटक चाहिँ अब 8 तारिक दिन फाइनल छ। त्यो दिन फाइनलमा चाहिँ अब त्यो चाहिँ फर्स्ट सेकेन्ड थर्डको हुन्छ। त्यो दिनको हामीको मुख्य अतिथि साथ हामीले भनिसकेको छ, सायद हाम्रो सांसद तर्फबाट राजु विष्ट आउनुहुन्छ होला र हामीले उहाँसँग धेरै करस्पोन्डेन्स पनि गरेको छौँ, चिठी पठाउँदैछौँ। हाम्रो प्रेसिडेन्टले उहाँसँग जोगाजोग राख्नु हुँदैछ र सायद त्यो दिन हाम्रो मुख्य अतिथि उहाँ नै हुनुहुन्छ होला। र जिडिएनएसले गरेको इतिहास त जम्मै मानिसहरू दार्जिलिङको जनतालाई याद छ र हामीले सोसल काम मात्रै गरेको छैनौँ र अरू काम मात्रै गरेको छौँ। हिजो अस्ति हामीले डिबेट पनि गऱ्यौँ। डिबेट गरेर वर्षेनी हामीले नानीहरूलाई भन्दा 30-35 जना नानीहरूलाई हामीले खाता किताब युनिफर्महरू पनि किन्दै जान्छौँ। यो बाहेक पनि हामीले धेरै अरू सोसल र योपालि चाहिँ हामीले यो नाटकको जुन चाहिँ ग्याप छ, यो ग्यापलाई चाहिँ पूर्ताल गर्नको लागि चाहिँ हामीले एकाङ्की नाटक गरेका छौँ। यसमा हाम्रो धेरै कलाकारहरू, सिनियर कलाकारहरू जस्तै अब किरण ठकुरी हुनुहुन्छ, मेनुका प्रधान हुनुहुन्छ, त्यस्तै धेरै धेरै कलाकारहरूलाई हामीले साथ दिनुभएको छ। उहाँहरूकै प्रेरणाले नै, उहाँहरूकै सहायताले नै, उहाँहरूले नै गर्नुभएको यो जुन चाहिँ अब त्यो ड्रामा जुन चाहिँ यहाँ दार्जिलिङमा ड्रामा खेलेर धेरै धेरै कलाकारहरू पनि बनेको छ, सिनेमामा खेलिसकेको छ। त्यही इतिहासलाई, त्यही माहौललाई कायम गर्नुको लागि फेरि यो जिडिएनएसले एकाङ्की नाटक फेरि प्रतियोगिता सुरु गरेको छ।
कतिवटा नाटकहरू चाहिँ आएको छ?
हजुर,
कतिवटा नाटकहरू चाहिँ जसमा प्रतियोगितामा चाहिँ कतिवटा नाटकहरू चाहिँ छ?
जम्मा यसमा 28वटा नाटकहरू थियो र अहिलेसम्म हिजो 7वटा भयो, आजदेखि 6-6वटा छ, 6-6वटा।
हजुर, 28वटा। अहिलेसम्म कतिवटा भइसक्यो? हजुर।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टारङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।